सबैलाई नमस्कार। अब म हजुरहरूलाई के भन्छु भने, म भर्खर एउटा सिपाहीको जागिरबाट यो विभिन्न राजनीतिक नेताहरूबाट सिकेर भर्खर म यो फिल्ममा आउँदैछु। मैले प्रयोग गरेका शब्दहरू, मैले भनेका भनाइहरूमा हजुरहरू कसैमा गल्ती हुनु पुग्यो होला, माफ दिनुहोला। मेरो मनको त्यो कसैलाई चोट पुर्याउनु हुने छैन। र सबैभन्दा पहिला म हजुरहरूलाई के भन्छु भन्दाखेरि, म तपाईँहरू सबैको मान्छे हुँ। म अहिले कुनै पनि पार्टी, कुनै पनि धर्म, कुनै पनि व्यक्तिहरूमा म समावेश छैन। म कुनै पनि तपाईँको सङ्घ संस्थाबाट म परिचालित छैन। म व्यक्ति हुँ। म हरेक व्यक्तिको चाहिँ म मित्र हुँ। र मैले बोल्ने कुरा तपाईँको नेपालको लागि, तपाईँ हिमालदेखि तराईसम्मको लागि हुने कुरा मात्रै बोल्नेछु म। र एउटा कुरा म के पनि प्रश्न गर्न चाहन्छु भन्दाखेरि, मैले विभिन्न कालखण्डमा बोलेका कुराहरूले मलाई विप्लवजी जो अहिले जङ्गलमा हुनुहुन्छ उहाँको पक्षमा मैले बोल्यो, उसलाई साथ दियो भनेर मलाई विभिन्न बाध्य लगाएर विभिन्न सुरक्षा कर्मीहरूले मलाई आँखा लगाइरहनु भएको छ। यो कुरा बिल्कुल होइन हो। उहाँले भन्नुभएका तिनवटा कुराहरू, सीमा मिचिएका कुराहरू, नागरिकता बेचिएका कुराहरू, भ्रष्टाचार गरिएका कुराहरू, यो तिनवटा कुरामा मेरो समर्थन छ। उहाँले हतियार बुझाएर आउनुपर्छ, शान्तिमा आउनुपर्छ, नेतृत्वमा आउनुहोस्, अरू जनता तपाईँको पछि लाग्दैछन् भनेको हुँ मैले। बन्दुक बिसाउनुपर्छ, बम पड्काउने गल्ती कुरा हो। म अहिले पनि यसबाट भन्छु, हेर्नुहोस्, यो देशमा कुनै पनि नेता चाहियो, त्यो तपाईँको नाम्चेको शेर्पाले भनोस्, अहिले देशमा भ्रष्टाचारले देश बेचिँदैछ, भोट हाल्नको लागि नागरिकता बेचिँदैछ, तपाईँको पुराना तपाईँको मालिकलाई खुसी पार्नलाई सीमा बेचिँदैछ। यो कुरा त कसैले बोल्दिन पर्यो नि। यो कुरा जङ्गलमा बसेर बोलिदिनु भएको हुनाले अहिले नेपालीले त्यही माओवादी भित्रको नेत्र विक्रमचन्द विप्लव रहेर पनि उहाँले आवाज उठाइरहेको छ है भनेर हामीले सुन्देका हौँ। उहाँको कुरालाई हामीले एउटा मनन गरेका हौँ। उहाँको बन्दुक र बारुद मान्छे मार्ने कुरालाई हामी सपोर्ट गर्दैनौँ। यो कुरा म क्लियर गर्न चाहन्छु, किनकि मलाई सुरक्षाबाट पनि मलाई अलिकति असुरक्षित छु म भन्छु, तर मलाई यस्तो कुरामा डर छैन। अब मित्रहरू, म यहाँ किन छु हेर्नुहोस्, यो नेपाल यो छेत्रीको मात्र होइन, यो नेवारको मात्रै होइन। सबैभन्दा पहिला म शेर्पा मित्रहरू भन्छु, तपाईँहरूले चीनसँग लडाइँ हुँदाखेरि, तिब्बतसँग लडाइँ हुँदाखेरि तपाईँहरूले गरिदिएको सहयोग, तपाईँले दिएको शेर्पा लुगा, शेर्पा खाना आदि इत्यादि सहयोगले त्यो युद्ध जित्नलाई सफल भएको हो। तराईका थारू भाइ बहिनीहरू, तपाईँको अरू यादव ज्यादवहरू नेपाल अङ्ग्रेज युद्धमा, अरू युद्धमा तपाईँहरूले लड्नु भएको छ। विशेष गरेर थारूहरू, तपाईँहरू परापूर्वकालदेखि तराई बचाउनेदेखि लिएर अङ्ग्रेजसँग लड्ने, अस्ति एक मधेस एक प्रदेश भनेर कसैको तपाईँको ग्रान्ड डिजाइनमा टुक्राउन खोज्दाखेरि थारूहरू चाहिन्छ हामीलाई हाम्रो ले भनेपछि तपाईँ थारूहरूको कारणले गर्दा अस्ति पनि एक मधेस एक प्रदेश हुन सकेन। यो हाम्रो तराई प्रदेश तपाईँको विदेश हुनुबाट रोकिएको तपाईँ थारूहरू हो। अहिले विदेशीको उल्काइमा नलाग्नुहोस्, पश्चिमाको तपाईँको उल्काइमा नलाग्नुहोस्। डिएफआइडी जस्तो विदेशी संस्थाहरू, एसिया फाउन्डेसन जस्ता संस्थाहरू, वर्ल्ड भिजन जस्तो संस्थाहरूले अहिले पनि तपाईँहरूलाई उल्काइरहेछन्। तराईमा तपाईँको फोर्नको लागि अहिले पनि लागि परेका छन्। हेर्नुहोस्, यादव ज्यादव तपाईँ थारू साथीहरू, यो देशमा तपाईँको पनि लगानी छ। मगर गुरुङ राई लिम्बूहरू, तपाईँहरू नउल्कनुहोस्, यो देशमा तपाईँको पनि रगत सिन्चेको छ। अधिकार माग्नुहोस्, कसैले कसैलाई हेला गर्न पाइँदैन। तर यी पश्चिमाहरूले उठाएको जातीय मुद्दामा अहिले चुच्चे र थेप्चे भन्नेका पछि नलाग्नुहोस्। केही हजार डलर, केही लाख डलर खाएका तपाईँका अगुवा मानवाधिकार भन्नेहरू, तपाईँको जातीय नेताहरू हेर्नुहोस्, यिनका कति अहिले खर्बपति अर्बपति भए, तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ। यो देश बचाउनको लागि कुरा गर्नुहोस्। अहिले यो देश बेचिँदैछ। अहिले नागरिकता विधेयक किन तपाईँको संसदमा हुँदाहुँदै किन ल्याउनु पर्यो? अहिले एउटा गृहमन्त्रीले निर्णय गर्ने कुरा हो यो। तपाईँ यो कुरा मान्नुहुन्छ? कुनै देशका पूर्व विदेश सचिव यहाँ आउँछन् यी 2-4 दिन अगाडि, बालवाडा विदेश सचिव यहाँ आइपुग्छन् एक दिन अगाडि।
अनि नागरिकता टेबल मुनिबाट एउटा गृह मन्त्रीले यिनका ससुरालीमा आएको दाइरो नि बाँड्न सक्दैन। यसरी बाँडेर रातारात दिनादिन हाम्रो नेपाललाई प्रदेश बनाउने, प्रदेश भनेको विदेश बनाउने जुन षड्यन्त्र गर्छन्, यही 1950 को ट्रिटीका कुरा गर्नेहरू, तपाईँको चाहिँ सीमाका कुरा गर्नेहरू, गरिबका कुरा गर्नेहरू नभएका नेपालका कम्युनिस्टहरू, तपाईँको चाहिँ यी चाहिँ के अरे यी कम्युनिस्टका खोल ओढेका तपाईँका अङ्ग्रेज जस्ता इसाई पहिलाका तपाईँ यस्ता कम्युनिस्टका नामका कलङ्कहरू म सबैलाई भन्दिनँ, जसले अहिले सीमा मिचिएर तपाईँको देशमा चाहिँ तपाईँको भ्रष्टाचार अहिले हेर्नुहोस्, 30 किलो सुन कसले खायो? यिनीहरूले खाए। हेर्नुहोस्, यो 30 किलो सुन अब बाहिर निस्किँदैन। वाइट बडी यिनीहरूले खान्छन्, एन्सल यिनीहरूले खान्छन्। हुँदा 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 हेर्नुहोस् देशको सिमाना गइसक्यो, यिनीहरूले खाइसके। किनभने यिनीहरूले चुनावको लागि विदेशीको पैसा ल्याएर खाएका छन्, यिनीहरू विदेशमा बस्दाखेरि खाएका छन्। त्यो पैसाको ब्याज अहिले सीमा उनीहरूलाई दिएर चाहिँ अहिले चाहिँ यिनीहरूले चुबो लाएर बसेका छन्। मित्रहरू, मभन्दा जानकार तपाईँहरू हुनुहुन्छ, मभन्दा तपाईँ असल राष्ट्रभक्त तपाईँहरू हुनुहुन्छ। किनकि त्यहाँ बस्नेहरू म जति नबोल्ने कारणले होला मलाई अहिले तपाईँहरूले मञ्चमा बोलाएर एउटा अवसर दिनुभएको छ। त्यो भएको हुनाले तिनवटा कुरामा यो सरकारले आँखा चिम्लिएको छ। विदेशीको प्रभावले गर्दाखेरि अहिले तपाईँको सत्तामा उनीहरूको 70% एनजिओको सपोर्ट छ। चुनावदेखि अहिलेसम्म न्यायाधीश नियुक्तिमा एनजिओ छ, तपाईँको चाहिँ तपाईँको मन्त्री बनाउने राजदूत एनजिओको छ, संविधान एनजिओको छ। हामीले पनि यिनीहरूलाई भोट हालेका हौँ। हेर्नुहोस्, देश बेच्नको लागि होइन, यिनीहरूलाई तपाईँ हामीले हालेको भोटबाट यिनीहरूलाई परास्त गर्नुपर्छ। आउन् यसमा त्यही प्रचण्डजी आउन्, विप्लवजी आउन्, वीरेन्द्र आउन्, ज्ञानेन्द्र आउन्, कान्तिपुरका मल्ल राजा आउन्, जुम्लाका राजा आउन्, नेवार राजा आउन्, आऊ। तर तपाईँ हाम्रो पुर्खाले बचाएको र बनाएको यो देशलाई जोगाइदेऊ, विदेशीलाई चाहिँ तपाईँको नेपाली नबनाइदेऊ। भ्रष्टाचारले तपाईँको साइली माइलीलाई राजदूत, तपाईँको साइली माइलीलाई ठुल्ठुला पद, तपाईँको बुहारीलाई मन्त्री, यो हामीले दिएको भोट होइन। यो कारणले गर्दाखेरि हेर्नुहोस्, हो म नेपाल सरकारको पेन्सन खान्छु, तर मलाई पनि यी कुराहरूले तपाईँको चित्त दुख्छ, मलाई मेरो मन रुन्छ। हेर्नुहोस्, मलाई नेपाल चाहिएको छ, तराईदेखि तपाईँको हिमालसम्मको नेपालीको एकता चाहिएको छ, यसको लागि म आएको हुँ। धन्यवाद। जय नेपाल, नमस्कार।
धन्यवाद डाक्टर प्रेम सिंह बस्नेतज्यू, आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। अब यस सभामा भीमबहादुर बुढा र उहाँको टिमलाई भ्रष्टाचार विरुद्धको गन्धर्व गीत गाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
भन्ने बारेमा म यो आन्दोलन किन र के हो भन्ने बारेमा छोटकरीमा यहाँहरू समक्ष राख्न चाहन्छु। यो आन्दोलन नागरिक आन्दोलन हो। यो आन्दोलन कुनै पनि राजनीतिक दल, विचार र आस्थाभन्दा माथि उठेर मुलुकका साझा समस्यालाई समाधान गर्नका लागि एकचोटि तपाईँ हामी सबै नेपाली नागरिक भएर एकै ठाउँमा उभियौँ र मुलुकका समस्या समाधान गरौँ भनेर सृजना गरिएको आन्दोलन हो। यो आन्दोलन आज उठ्ने क्रममा मात्रै छ, आन्दोलन उठिसकेको छैन। जुन दिन यो आन्दोलन उठ्नेछ, म आज सत्तामा बस्नेहरूलाई भन्छु, तिमीले यो 30 वर्षसम्म जसरी भ्रष्टाचार गर्यौ, तिमी चप्पल लाउन नसक्नेहरू आज जसरी महलमा बसेर अरबपति भएका छौ, यो आन्दोलनले तिमीलाई लखेट्नेछ, सत्ताबाट ढाल्नेछ। किनकि यो सत्ता भ्रष्टाचारीको सत्ता हो, यो सत्ता लुटतन्त्रवादीको सत्ता हो, यो सत्ता नागरिकको होइन। यदि तपाईँलाई यो सत्ता नागरिकको हो भन्ने कुरा पुष्टि गर्न चाहनुहुन्छ भने केवल दुईटा काम गरेर देखाउनुहोस्। भाषण नगर्नुहोस्, काम गरेर देखाउनुहोस्। एक, मुलुकमा भएको भ्रष्टाचारलाई म 6 महिनाभित्र अन्त्य गर्छु भन्ने प्रण गर्नुहोस् र यो काम गरेर देखाउनुहोस्। हामी तपाईँलाई साथ दिन्छौँ। तर तपाईँले यो काम गर्न सक्नुहुन्न, किनभने प्रत्येक दिन तपाईँ भ्रष्टाचारमा डुब्नु भएको छ र तपाईँ प्रधानमन्त्री निवास बेचिँदाखेरि, तपाईँका नेताले किन्दाखेरि उसलाई पुरस्कार दिने कुरा तपाईँ गरिरहनु भएको छ।
तपाईंभन्दा भ्रष्टाचारी अर्को कोही हुन सक्दैन। यो नागरिक आन्दोलनले तपाईलाई कानुनको दायरामा ल्याउनेछ, कारवाही गर्नेछ र प्रत्येक दोषीलाई तपाई आज जतिसुकै शक्तिशाली हुनुहोस्, तपाई प्रधानमन्त्री हुनुहोस् कि कुनै दलको नेता हुनुहोस्, नागरिकले त्यो कुरा प्रवाह गर्ने छैन। तपाईलाई कानुनको दायरामा ल्याएर तपाईलाई जेलमा राख्नेछ। यो आन्दोलन त्यसैका लागि हो। आज तपाईसँग नागरिकता बेच्दाखेरि, राष्ट्र बेच्दाखेरि पनि चित्त नदुख्ने फलामको मुटु लिएर तपाईँ बस्नु भएको छ। यस्तो मुटु नै नभएको, दिल नै नभएको, मानवीय संवेदना नै नभएको यस्ता व्यक्तिलाई हामी अब सरकारमा राख्न चाहन्नौँ। यो मुलुकले चाहेको सरकार भनेको राष्ट्रलाई माया गर्ने सरकार हो, नेपाली नागरिकको सरकार हो। नेपाली नागरिकका विरुद्धमा नागरिकता बेचेर उभिने सरकारलाई हामी आफ्नो सरकार बन्न तयार छैनौँ। त्यसैले तपाईँ सत्तामा बस्नेलाई अलिकति पनि हीनता बोध छ भने तपाईँले जति पनि विदेशीलाई नागरिकता दिनुभएको छ, तपाईँले 32 सालदेखि 2063 सालसम्म विभिन्न समिति र आयोग बनाएर 1 करोड 5 लाखलाई नागरिकता बाँड्नु भएको छ। त्यसमध्ये धेरै नेपाली नागरिक पनि छन्, तर धेरै विदेशी पनि छन्। को को विदेशी हुन्, को को नेपाली नागरिक थिए, तपाईँ छुट्याउन सक्नुहुन्न भने अब हामीलाई नागरिक सरकार चाहिन्छ। त्यो नागरिक सरकारले छुट्याउनेछ र नागरिक सरकारले मुलुक बचाउनेछ। त्यसैले म यो आन्दोलनको दुईटा स्पष्ट उद्देश्य छन्। एउटा उद्देश्य राष्ट्रियता बचाउने, दोस्रो उद्देश्य भ्रष्टाचारको अन्त्य गर्ने। यो उद्देश्य प्राप्त गर्नलाई हामी के गर्छौँ त? हामी के गर्छौँ भने पहिलो चरणमा आज हामी जे गरिराखेका छौँ यसरी नै मुलुकभरि हामी जागरण अभियान लिएर जानेछौँ। यसरी नै हामी प्रत्येक नेपालीलाई अब तपाईँ घरमा नसुत्नुहोस्, तपाईँको घरमा सुत्ने दिन गइसक्यो, अब तपाईँ सडकमा आउनुहोस्। आफ्नो मुलुक बेचिँदाखेरि पनि तपाईँ ढुक्कले कानमा तेल हालेर सुत्ने अवस्थामा अब तपाईँ हुनुहुन्न। जुन दिन तपाईँको मुलुक बेचिन्छ र जब हामी अर्काको दास बन्नेछौँ त्यो बेला ढिलो भइसकेको हुनेछ। अब तपाईँ जुरुक्कै उठ्नुहोस् भन्ने सन्देश लिएर हामी मुलुकभरि जाँदैछौँ। तपाईँ प्रत्येक यो अभियानको अभियन्ता हो, प्रत्येक नेपाली नागरिक यो अभियानको अभियन्ता हो। यो अभियानमा कोही नेता छैन, यो अभियानमा कोही कार्यकर्ता छैन। प्रत्येक नेपाली नागरिक यो अभियानको नेता हो, प्रत्येक नेपाली नागरिक यो अभियानको कार्यकर्ता हो। त्यसैले तपाईँ हामी प्रत्येकको काँधमा एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी हो तपाईँ हाम्रा मित्रहरूलाई, परिवारका सदस्यहरूलाई, छिमेकीहरूलाई उठाउने र यो नागरिक आन्दोलनमा सरिक गराउने। यदि हामीले त्यो गर्न सकेनौँ भने हामीले पनि यो मुलुक बचाउन सक्ने छैनौँ। आरोप लगाएर मात्रै यो मुलुक बस्दैन, आलोचना गरेर मात्रै यो मुलुक बस्दैन, टेलिभिजनमा इन्टरभ्यू दिएर मात्रै यो मुलुक बस्दैन। त्यसैले म यो मुलुकका मूर्धन्य व्यक्तिहरू, सुरेन्द्र केसी लगायतका व्यक्तिलाई म भन्न चाहन्छु, खुट्टा कमाउने बेला अहिले होइन, आउनुहोस् सडकमा, हाम्रो नेतृत्व गर्नुहोस् र सत्तामा बस्नलाई फाल्न तयार हुनुहोस्। त्यसैले यो आन्दोलनको निष्कर्ष कति बेर मात्रै हुन्छ भने म अहिले पनि फेरि दोहोऱ्याउन चाहन्छु, यो आन्दोलन सुरु भइसकेको छैन, सुरु गर्ने तयारी मात्रै हो यो। जुन बेला यो आन्दोलन सुरु हुन्छ नि, तब सत्तामा बस्नेहरू तिमीले केही गरेर पनि रोक्न सक्नेवाला छैनौ। त्यसैले यो आन्दोलनले भ्रष्टाचारी, लुटेरा र व्यथितिका नायकहरूको सत्तालाई फालेर नागरिक सरकार बनाउनेछ। तपाईँ त्यसको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न? एकचोटि आफ्नो छातीमा हात राखेर बोल्नुहोस्। त्यो नागरिक सरकारले नागरिक आयोग बनाउनेछ, मुलुकका स्वतन्त्र नागरिकहरूलाई लिएर नागरिक आयोग बनाउनेछ। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको, त्यो खड्गप्रसाद ओली हुन् कि त्यो शेरबहादुर देउपा हुन् कि प्रचण्ड हुन् या नामको सरोकार छैन, प्रत्येक भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नेछ। तपाईँले भ्रष्टाचार गर्नुभएको छैन भने म तपाईँलाई चुनौती दिन्छु, आजको 7 दिनमा नागरिक आयोग बनाउन सक्नुहुन्छ? तपाईँ भियतनाम कहाँ घुमिरहनु भएको छ आज, जहाँ जानुपर्ने कुनै सरोकार र सार्थकता थिएन, तपाईँ घुम्ने र नचाहिँदा कुराकानी गर्ने। यतिसम्म कि हिजो संसदमा संसदका सभामुखले प्रधानमन्त्रीले संसदको गरिमा विपरीत बोल्नुभयो भनेर निर्णय गरिसक्नु भएको छ। संसदको गरिमा विपरीत बोल्ने प्रधानमन्त्री कति दिनसम्म सत्तामा रहने? तपाईँसँग नैतिक जिम्मेवारी छ कि छैन? त्यसैले त्यो नागरिक आयोगले तपाईमाथि पनि छानबिन गर्नेछ र नागरिक आयोगले यी व्यक्तिहरूमाथि कारवाही गरिसके पछाडि मात्रै राजनैतिक शुद्धिकरण यो मुलुकमा सुरु हुन्छ। सँगसँगै त्यो नागरिक सरकारले आज विदेशमा 70 लाखभन्दा बेसी नेपाली नागरिकहरू बसेका छन्, जसलाई यो 30 वर्षसम्म लोकतन्त्रका नाममा शासन गर्ने लुटेराहरूले मतदानको अधिकारबाट वञ्चित गरे। तिनीहरू आफ्ना नागरिकलाई मतदानको अधिकारबाट वञ्चित गर्ने राष्ट्रद्रोही नभएर को राष्ट्रद्रोही हुन सक्छ? सीके राउतले मैले विखण्डनकारी गतिविधि छोडे भनेर कबुल नगरिकन उनलाई राजनीतिक मूलधारमा ल्याउने तिमी विखण्डनकारी, तिमी राष्ट्रद्रोही नभएर को राष्ट्रद्रोही हुन सक्छ? त्यसैले विदेशमा बस्ने 70 लाख नेपालीहरूको मतदान सुरक्षित गर। तिमीलाई यो गर्नका लागि 1 घन्टामै पुग्छ। एउटा एप्स बनाएर प्रत्येक नेपाली नागरिकलाई तिमी आफ्नो नागरिकताको नम्बरलाई युजर नेम र तिम्रो बुढी औँठाको छापलाई पासवर्ड बनाऊ भने नै यो 1 घन्टाभित्रमा दुनियाँभरि हुन सक्छ। तर तिमी गर्दैनौ। किन गर्दैनौ? विदेशमा बस्ने ती नेपाली सचेत नागरिकले मत दिए भने तिमी भ्रष्टाचारी कुनै पनि हालतमा सत्तामा आउनेवाला छैनौ। ती 70 लाखले मतदाता बनाऊ, तिमीसँग हामी चुनाव लड्नेछौँ अनि थाहा हुनेछ प्रत्येक नेपाली नागरिक तिम्रो विरुद्धमा उभिनेछ, कसले 2/3 ल्याउँछ त्यो बेला थाहा हुनेछ। यसको उद्देश्य यो होइन कि हामी राजनीतिमा छौँ भनेको होइन। तिमीले नै यो काम गर, तर तिमीले गर्दैनौ र नागरिकलाई बाध्य बनाउँछौ भने नागरिकले विकल्प खोज्छ। त्यो नागरिकको मौलिक र नैसर्गिक अधिकार हो। यो अधिकारबाट तिमी रोक्न पाउँदैनौ। म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो यो आन्दोलन आज सुरुको अवस्थामा छ। पहिलो चरणमा हामी यसरी नै विभिन्न ठाउँमा सभाहरू गर्नेछौँ। दोस्रो चरणमा हामी एउटा मजबुत रूपमा नागरिक आन्दोलन एकबद्धता समिति, राष्ट्रिय समितिको घोषणा गर्नेछौँ। त्यो समितिमा बस्न चाहने प्रत्येक नेपाली नागरिकहरूले हाम्रो फेसबुक छ नेपालका लागि नेपाली, हाम्रो वेब पेज छ www नेपालका लागि नेपाली, या हामी प्रत्येकको फेसबुक छ, त्यसमा आफ्नो सम्पर्क नम्बर, आफ्नो इच्छा र चाहना जाहेर गर्नुहोस्। हामी तपाईँहरूसँग सम्पर्क गर्छौँ र एउटा ठुलो नेसनल अलायन्स बनाउँछौँ र त्यो नेसनल अलायन्सले अब यो नागरिक आन्दोलनको नेतृत्व गर्नेछ। र म भन्छु, यहाँ आज टेलिभिजनमा अन्तर्वार्ता दिने प्रत्येक यो समाजका वरिष्ठ व्यक्तिहरू यो आन्दोलनमा आउनुपर्छ। तपाईँ खुट्टा कमाउनु भयो भने तपाईँलाई नागरिकले प्रश्न उठाउनेछ। र अन्त्यमा म के भन्छु भने प्रत्येक नेपाली जबसम्म यो आन्दोलनमा जोडिँदैन तबसम्म यो आन्दोलन सफल हुँदैन। यो आन्दोलनको सफलता भनेको भ्रष्टाचारीको अन्त्य र राष्ट्र बेच्नेहरूको अन्त्य हो। तपाईँ भ्रष्टाचारीहरूको अन्त्य र राष्ट्रद्रोहीहरूको अन्त्य चाहनुहुन्छ भने प्रत्येक नेपालीलाई यो आन्दोलनमा लिएर आउनुहोस्। त्यो प्रत्येक हामी नेपाली नागरिकको कर्तव्य हो। यो कर्तव्य हामीले निष्ठापूर्वक भयरहित रूपमा, तपाईँ आफ्नो मनबाट भय हटाउनुहोस्, तपाईँलाई कसैले केही गर्न सक्नेवाला छैन। तपाईँ हामी एकजुट भयौँ भने नागरिकभन्दा ठुलो शक्ति दुनियाँमा केही पनि छैन। नागरिकको शक्तिलाई कसैले चुनौती दिन सक्दैन। त्यसैले हामी नागरिक भएर बाँचौँ, नागरिकको शक्तिलाई चिनौँ, यो मुलुकलाई माया गरौँ, भ्रष्टाचारलाई पराजित गरौँ। धन्यवाद।